सेना हो या पार्टीभित्र पनि हामी सिद्धिन्छौँ क्यारे, अब हामी सिद्धिने अवस्था रह्यो। केही नेता कार्यकर्ता या सेना सबको चाहिँ भागदौड चलिसकेको थियो, हामीलाई घेरा हालिसकेको रहेछ, सेनाले घेरा हालिसकेको रहेछ।
सेनाले होइन?
यो सेनाले घेरा हालिरहेको रहेछ
त्यो बेलुकातिर होइन, बिहानमा? ए बिहानमा, हजुर।
बिहानमा। अनि हामीलाई त्यहाँबाट भाग्नु पनि सेनाले पनि तपाईँ फायर सुरु खोलिहाल्यो र हामी त्यो त्यहाँबाट त्यो आगराबाट हामी फालेर यता चिस्टुङ भन्ने जङ्गलमा हामी चाहिँ प्रमाण भेटेर मलाई लग्यो। मेरो दाँत पनि दुईवटा गएको छ यो हालेको।
ए त्यतिखेर के हो?
त्यतिखेरको घरबाट जब एक मिनट हिँड्न साथै तपाईँको हिर्काएको सेनाले खाल्टो खनेर बेलुका समात्यो, बाँधेर बलात्कार गरेर अनि त्यो रातमाटे भन्ने ठाउँ त्यही 5-7 जनाको मात्रै त्यहाँ मृत्युवरण भयो।
ए हजुर।
उनीहरू नि घाइते भए। उनीहरूलाई नि तपाईँको हामीले उहाँले चाहिँ सकेसम्म माओवादी नमरोस्, आफ्नो सेना पनि नमरोस् भन्ने यो त धार्मिक स्वभाव भएको कर्णेल हुनुहुँदो रहेछ। उहाँको ती सेना चाहिँ तपाईँको त्यो त्रिशुलीमा आम फालेको, हाम्रा साथीहरू चाहिँ तपाईँको त्यो बाजा बजाएर बजारमा हतियार नदेखेका पुरै हतियार त्यो कृष्णवीरले देखाइदियो।
नबिर्सिने इतिहासका यादहरूको सङ्गालो यो हो सुनौलो टेलिभिजन।
आदरणीय दर्शक महानुभाव नमस्कार, म सुमन भण्डारी तपाईलाई स्वागत गर्न चाहन्छु सुनौलो टेलिभिजनमा। सदाको बसाइ जस्तै आज पनि हाम्रा अतिथिसँग रहेर हिजोका अनुभव अनुभूतिसँगै अहिलेको समसामयिक विषयमा कुराकानी गर्न उपस्थित भइसकेका छौँ। आज हामीसँग हुनुहुन्छ ध्रुव सुवेदी अरुण। उहाँलाई तत्कालीन जनयुद्धको समयमा भूमिगत कालमा चाहिँ उहाँलाई अरुण भनेर चिन्ने गरिन्थ्यो। उहाँ अहिले नेपाली कम्युनिस्ट पार्टी बागमती प्रदेश कमिटीको सदस्य तथा गजुरी गाउँपालिकाको इन्चार्ज हुनुहुन्छ। उहाँ 2055 सालमा भूमिगत हुनुभएको हो। उहाँका विभिन्न खालका अनुभव अनुभूति जेल जीवनदेखि लिएर उहाँका विभिन्न ठाउँमा घेराबन्दी, विभिन्न लडाइँका मोर्चाहरूका विभिन्न अनुभूतिहरू छन्। ती विषयमा रहेर हामी कुराकानी गर्नेछौँ र छोटो मिठो हामी समसामयिक यो राजनीतिक परिस्थितिको विषयमा पनि हामी कुराकानी गर्नेछौँ। सर्वप्रथम आजका हाम्रा अतिथि ध्रुव सुवेदी अरुण सरलाई स्वागत गर्न चाहन्छु। स्वागत छ सर, सन्चै आरामै हुनुहुन्छ?
धन्यवाद। आराम छु
अहिले राजनीतिमै व्यस्त हुनुहुन्छ होइन?
हजुर, राजनीतिमा छु अहिलेसम्म।
खासमा जे होस्, हिजोको जुन भूमिगत कालबाट राजनीतिमा लाग्नुभयो, अहिले पनि राजनीतिमै व्यस्त हुनुहुन्छ। हामी यो समसामयिक राजनीतिक विषयमा तपाईँसँग रहेर कुराकानी गर्ने नै छौँ। अहिलेलाई भने तपाईँ चाहिँ तपाईँको बाल्यकाल जन्म कहाँ भयो, बाल्यकाल कसरी बिताउनु भयो, हाम्रा दर्शक श्रोताहरूको लागि त्यो बेलाको क्षणहरू बताइदिनुहोस् न, कस्तो रह्यो तपाईँको जन्म र बाल्यकाल चाहिँ?
मेरो बाल्यकालको मेरो जन्म चाहिँ धादिङ जिल्लाको पिँडा गाविस वडा नम्बर 3 राम्चे भन्ने ठाउँमा भएको थियो। जन्म भयो। त्यसपछि म 2000 तपाईँको 28-29 सालदेखि म एउटा गजुरी पिँडा भन्ने पाठशाला थियो, त्यो पाठशालामा पढाइ गरेँ।
हजुर।
मेरो बुवा त्यहाँको हेड सर हुनुहुन्थ्यो,
ए हजुर
गजुरी पिँडा अहिले मावि पहिलेको पाठशाला 1982 सालमा स्थापित भएको स्कुल हो। त्यहाँबाट पढ्ने क्रममा हामीले 4 कक्षासम्म त्यहाँ पढ्यौँ। 5 कक्षाबाट आदर्श मावि गजुरीमा पढाइ हामी 5बाट सुरु भयो।
हजुर
त्यतिखेर 4-5 भनेको निमावि कक्षाबाट सुरु हुन्थ्यो। त्यसमा चाहिँ मेरो राजनीतिक पृष्ठभूमि र मेरो गुरु भनेको चाहिँ विष्णु पुकार श्रेष्ठ।
हजुर।
त्यतिखेर हामीलाई 38-39 सालतिर 5औँ र 6औँ भन्ने हुन्थ्यो।
विद्यार्थी सङ्गठन हजुर।
विद्यार्थी कालमा हामी चाहिँ नेपालको समाज परिवर्तन वास्तविक कम्युनिस्ट बन्नको निम्ति आफ्नो भन्ने केही हुँदैन, आफ्नो भन्ने जेल र हतकडीभन्दा बाहेक केही हुँदैन र वास्तविक जनताको मुक्तिको लागि लड्नुपर्छ भन्ने प्रेरणा चाहिँ मलाई विष्णु पुकार श्रेष्ठले सिकाउनु भयो। त्यहाँबाट हामी छैटौँमा लाग्यौँ।
त्यो बेला
त्यो 2000 40 सालदेखि मोहन विक्रम होइन, हामी अनेरासु केन्द्रीय समिति भन्ने हुन्थ्यो।
त्यो मोहन विक्रम ए
अनेरासु केन्द्रीय समिति भनेको चाहिँ देवगुरु समूह भयो विद्यार्थीको, त्यतिखेर हाम्रो पार्टी फुटेको थियो। र त्यहाँबाट प्रभावित भइसकेपछि मैले 8 के अरे 7सम्म आदर्श मावि गजुरिया पढेँ। त्यसपछि 8 कक्षाबाट चाहिँ म महाकाली मावि सिमले भन्ने जुन भूमेस्थान गाविसको महाकाली मावि भन्नेमा आएँ। त्यहाँ पढेर मैले एसएलसी गरेँ।
त्यो बेला होइन?
त्यो बेला मैले एसएलसी गरेँ। म त्यतिखेर पनि सेक्टर काण्ड भन्ने 2042 सालमा चाहिँ त्यहाँ हामीले बहिष्कारको नीति, संसदीय व्यवस्थाको भ्रममा नपरौँ, के अरे जनवादी क्रान्तिको लागि तयारी हौँ भन्ने नारा थियो त्यतिखेर। हाम्रो नारा त्यतिखेर थियो।
ए
त्यतिखेरको अवस्थामा मैले वाल पेन्टिङ गर्दा मलाई त्यो बेला पनि अनेरासु पाँचौँले चाहिँ मलाई अलिक बदलाको भाव लिएको थियो। त्यो वाल पेन्टिङ चाहिँ मेटाउने काम गरेको थियो त्यतिखेर। सेक्टर काण्ड भनेर हजुरलाई जानकार छ, त्यतिखेर बम काण्ड त्यो एउटा पुलिसको चाहिँ क्याम्पहरू चाहिँ त्यहाँ कब्जा गरेको। त्यतिखेरको हाम्रो महामन्त्री चाहिँ मोहन वैद्य हुनुहुन्थ्यो, जहाँ किरणको नामले चिनिने मोहन वैद्य त्यतिखेरको हाम्रो महामन्त्री हुनुहुन्थ्यो। त्यो सेक्टर काण्डमा धेरै नेताहरू गिरफ्तार भइसकेपछि सेक्टर काण्डको बारेमा धेरै विवाद हाम्रो पार्टीभित्र अन्तर्विरोध भइसकेपछि 2042 सालभन्दा पछि पार्टी नेकपा मसाल, मोटो मसाल भनिन्थ्यो, मोटो मसालको चाहिँ म सहायक सङ्गठनमा काम गरेको मान्छे हुँ।
युवक।
म चाहिँ मोहन वैद्यको पार्टीको अनेरासु केन्द्रीय समिति भन्ने हुन्थ्यो त्यतिखेर, त्यो सङ्गठनमा म लागेर चाहिँ जब मैले 2046 सालमा मैले एसएलसी गरेँ।
ए हजुर।
एसएलसी गरिसकेपछि म सरस्वती क्याम्पसमा आइए पढ्न आएँ र आइए पास सरस्वती क्याम्पसबाट गरेँ। गरिसकेपछि म त्यतिखेरदेखि नै अलिकति सरस्वती क्याम्पस एकाइ समितिको सदस्य भएँ। सदस्य भइसकेपछि मेरो फेरि त्यहाँ राजनीतिक गुरुहरू चाहिँ जो अहिले मृत्युवरण गर्नुभएको गोर्खाको शिव श्रेष्ठ, हरिचन्द्र श्रेष्ठ र अहिले मेरै सहयात्री या मेरो नेता लेखनाथसँग चाहिँ मेरो सम्पर्क, लेखनाथ नेउपाने मेरो उहाँको सम्पर्कमा म रहेँ।
ए
उहाँ एउटा हाम्रो एउटा सरल, एउटा विद्वान, एउटा चाहिँ तपाईँको वैचारिक उठेको नेताभित्र चाहिँ हाम्रो लेखनाथ नेउपाने पर्नुहुन्थ्यो र उहाँले हामीलाई धेरै प्रेरणा दिने काम चाहिँ लेखनाथ दाइले गर्नुहुन्थ्यो। त्यो हुँदै जाँदा, त्यो प्रभावित हुँदै जाने क्रममा मैले फेरि 2046 पछि म दिनेश शर्मा, जो हाम्रो के अरे दिनेश शर्मा चाहिँ हाम्रो नेता, अहिले नेकपाको चाहिँ बहुमत भनेर जुन वैद्य भएको वैद्य हुनुहुन्छ, उहाँसँग हुनुहुन्छ। उहाँ नि एकदम नै वैचारिक उठेको मधुर नेता हुनुहुन्थ्यो। उहाँ चाहिँ 2046 भन्दा पछि 48 सालतिर चाहिँ सिउटारमा मेरो घर थियो, सानो चार कोठा। मेरो दाइ आदरणीय नेता अथवा मेरो नेता दिनेश शर्मा चाहिँ मेरो घरमा बस्नुहुन्थ्यो।
ए
बसिसकेपछि त्यहाँबाट मलाई अलि राजनीति भएपछि 2048 सालतिर हाम्रो चाहिँ एउटा नेपालमा पञ्चायती व्यवस्थाको अन्त्य भएपछि नेपालमा बहुदल आयो। 47-48 सालतिरको आन्दोलनबाट हामी चाहिँ त्यतिखेर के थियौँ भने 2046 सालको आन्दोलनमा संयुक्त वाम मोर्चाको नामबाट एमाले मार्क्सवादीहरू थिए। हाम्रो पार्टीले चाहिँ त्यतिखेर पञ्चायती व्यवस्था अन्त्य गर्नको निम्ति संयुक्त राष्ट्रिय जनआन्दोलन संयोजन समिति बनेको थियो।
हजुर।
त्यसको चाहिँ हामी मोर्चामा रहेर आन्दोलन गऱ्यौँ। आन्दोलन गरिसकेपछि हामीले नेपालमा 2052 सालमा चाहिँ नेपालमा वास्तविक क्रान्ति गर्नुपर्छ भने हामीले नेपालमा जनयुद्धको माध्यमबाट सत्ता परिवर्तन गर्नुपर्छ भन्ने कार्यदिशा, गाउँबाट सहर घेर्ने कार्यदिशा जुन बन्यो, र बनिसकेपछि विभिन्न फाँटमा गरेर म किसान, त्यसपछि म किसान अखिल नेपाल किसान महासङ्घमा काम गरेँ। म भ्यालीमा काम गरेँ, धादिङतिर पनि काम गर्ने क्रममा मलाई घरबाट तपाईँको 2055 सालमा एरेस्ट गर्यो। त्यतिखेरको चाहिँ पार्टी भूमिगत मोर्चा चाहिँ खुल्ला हुन्थ्यो। मोर्चा भूमिगत हुन पर्ने थिएन, भूमिगत कोही पनि भए जनताको बिचमा बस्ने मान्छे भूमिगत हुने भन्ने हुँदैन
तपाईँ भूमिगत भइसक्नु भएको थिएन? हजुर
थियो। र त्यतिखेर चाहिँ हाम्रो किसानको अध्यक्ष चाहिँ चित्रबहादुर श्रेष्ठ हुनुहुन्थ्यो,
हजुर।
उहाँकै नेतृत्वमा हामीले काम गर्दै आइसकेपछि 2055 सालमा चाहिँ मलाई आफ्नै घरबाट एरेस्ट गरियो। ठुलो माओवादी छ भनेर मलाई चारैपट्टि घेरान, म घरको 3 तलाबाट हाम फालेर म तपाईँको चाहिँ हाम फालेर भागेर कुनै एउटा मेरो नजिकको घरमा गएर म लुकी छिपी बस्ने क्रममा चाहिँ फेरि त्यो घरमा पुलिसले गएर घेराबन्दी गरिसकेपछि मलाई समात्यो। समाज मेरो बच्चा जेठी छोरी प्रकृति, अहिले मेरो छोरी डाक्टर छिन् टिचिङको, उनीको त्यो सानो बच्चालाई सहित एरेस्ट गरेको थियो र पछि सबै दाजुभाइको जनताको सहयोगमा मेरो परिवारलाई केही गरिएन र मलाई गजुरी इलाका प्रहरी कार्यालयले समातेर म के अरे एक महिना तपाईँको धादिङको हिरासतमा बसेँ। त्यस फ्यामिलीलाई छोड्यो, म चाहिँ तपाईँको बसेँ।
तपाईँको फ्यामिलीसहित होइन, श्रीमती? हजुर।
बसिसकेपछि फेरि 55को अन्तिमतिर किलोसेरा टु अपरेसन जब लागू गरिसकेपछि मलाई दोस्रो घेरा हालेर मार्ने अवस्थामा पुर्याएको थियो। त्यतिखेर फेरि एरेस्ट भयो। एरेस्ट भइसकेपछि सबै जनताको आधारमा नेकपा एमाले, त्यतिखेरको नेकपा एमाले काङ्ग्रेसका नेताहरूको कारणले म छुट्न सफल भएँ। सहयोग गर्नुभयो उहाँहरूले। यो देशमा वास्तविक उहाँ राजनीति गर्ने मान्छे हो, तर त्यस्तो बन्दुक बोकेर हिँड्ने मान्छे होइन, त्यसको जिम्मा हामी लिन्छौँ भनेर नेकपा एमाले र काङ्ग्रेसका नेताहरूको कारणले म छुट्न सफल भएँ र छुटिसकेपछि म त्यो धादिङ जिल्लामा बस्न नसकेपछि म भ्याली प्रवेश गरेँ। भ्याली प्रवेश गरिसकेपछि मैले भ्यालीमा फेरि काम गर्न थालेँ। काम गर्न थालिसकेपछि मेरो त्यतिखेरको चाहिँ म इलाका भन्ने हुन्थ्यो, इलाकाको म सचिव बनेर त्यो बेला के 2055देखि मैले दक्षिणकाली तपाईँको किर्तिपुर, पाँगा, यो ट्याङ्ला फाँट र थाङ्कोट सहितको इलाका भन्ने हुन्थ्यो, त्यो इलाकाको सचिव भएँ, पार्टीको सचिव भएर मैले काम गरेँ। काम गरेपछि त्यो बेलामा हामी 2058 सालको वार्ताको लागि कमरेड कृष्णबहादुर महराको नेतृत्वमा हाम्रो वार्ता समिति बनेको थियो। त्यो वार्ता असफल भइसक्यो। दाङको घटनापछि जुन नेपालमा सङ्कटकाल लागू गर्यो, सङ्कटकाल लागू गरिसकेपछि म चाहिँ मेरै घर स्युटारबाट म एरेस्ट भएँ, सेना फेरि एरेस्ट भएँ।
फेरि एरेस्ट हुनुभयो।
मलाई त्यतिखेर चाहिँ छाउनीको जगदलगढ भन्छ, हजुरलाई यहाँ थाहा छ, त्यहाँ लिएर ठुलो यातना, तातो पानी खन्याउने मेरो परिवारसहित, तर धेरै दिन होइन, मलाई 5 दिन, 2 दिन हो कि या 5 दिन मलाई राखिसकेपछि मेरो सेना हुनुहुन्थ्यो, प्रमाण नभेटिसकेपछि मलाई एरेस्ट गरेर तपाईँ ठुलो यातना खाइयो।
ए,
त्यसपछि त्यहाँबाट कस्टडी मुक्त भइसकेपछि मलाई पार्टीको योजनामा त्यतिखेर मेरो जिल्ला पार्टीको सचिव चाहिँ हिमाल शर्मा हुनुहुन्थ्यो, काठमाडौँ भ्यालीको सचिव हुनुहुन्थ्यो।
यो काठमाडौँको भ्यालीको?
उहाँ पनि एरेस्ट भएर निस्किसकेपछि एरेस्ट हुनुभएको थिएन। अनि म त्यहाँबाट निस्किएपछि मेरो कार्यक्षेत्र चेन्ज भयो। हामीहरू कमसेकम 100 जना जति चाहिँ हामी काभ्रेतिर हाम्रो कार्यक्षेत्र परिवर्तन भयो। त्यसपछि मैले परिवर्तन भएपछि त्यहाँको चाहिँ जिल्ला इन्चार्ज अहिलेको हाम्रो लालध्वज तामाङ भन्ने चाहिँ त्यहाँको जिल्ला काभ्रेको जिल्ला इन्चार्ज हुनुहुन्थ्यो र उहाँको नेतृत्वमा हामीले कामी डाँडा साइड काम गर्ने, नेपाल थोक कामी डाँडातिर चाहिँ हामी बस्यौँ धेरै साथीहरूको साथ। हामीले त्यो जनयुद्धमा धेरै साथीहरूको शहादत प्राप्त भयो। हाम्रो आँखा अगाडि धेरै साथीहरू गुमायौँ। र अहिले यो सत्ता जुन परिवर्तन गर्नको निम्ति 17,000 मान्छेहरूको बलिदान भयो। त्यो बलिदानको हामीले नेपालमा गणतन्त्र, सङ्घीयता, धर्मनिरपेक्ष, समानुपातिक, समावेशी जुन सिद्धान्त नेपालमा प्रचण्डको नेतृत्वमा आयो, तर त्यसको हामीलाई जसरी 2064 सालमा आम नेपाली जनताले 120 सिट प्रत्यक्षमा चुनाव जिताउनु भयो र त्यसपछि समानुपातिकमा 100 सिट आइकन हाम्रो 220 सिट हाम्रो पार्टी विजय हासिल गरेको थियो। यो देशमा माओवादी भन्दा बाहेक अरू कोही पनि होइन र वास्तविक सर्वहारा श्रमजीवी वर्गको राज्य सत्ता ल्याउने भनेको हामी किसानको, मजदुरको, सबैको हित गर्ने भनेको नेकपा माओवादी मात्रै हो भनेर हामीलाई विश्वास गरे। हामीलाई त्यो विश्वास गर्नु कारण यो थियो कि जनयुद्धमा हाम्रा लाइनहरू क्लियर थिए। लाइन क्लियर, समाजमा बेथितिको विरुद्धमा लड्थ्यो माओवादी। त्यस कारणले गर्दा माओवादी यति जनताको बिचमा, पत्रकारहरूको बिचमा, आम बुद्धिजीवीको ठाउँमा माओवादी तपाईँ के भयो, पपुलर बन्यो। त्यो हामीले के गर्थ्यौँ भने जनयुद्धमा जनताका आधारभूत समस्याहरू हामीले हल गर्थ्यौँ। त्यो आधारभूत हल यस्तो गर्थ्यौँ कि उसका समस्याहरू के थियो, ऊ समस्यालाई हल गर्ने विधि के भनेर हामी नाप्थ्यौँ र हामीलाई त्यतिखेर जनयुद्धमा हामीलाई जनताले माया गर्नुभयो। यहाँसम्म हामीले गऱ्यौँ कि जसले दुईटा परिवार बिहे गरेर मान्छे बसेका छन् अथवा त्यो चाहिँ बिग्रेको छ भने त्यसलाई कसरी रूपान्तरण गर्ने, त्यो मान्छेलाई कसरी अगाडि बढ्ने अथवा त्यसलाई माथि कसरी ल्याउने भनेर त्यस्तो एउटा योजना बन्थ्यो। र त्यो कारणले गर्दा माओवादीलाई तपाईँको विश्वास गरे। हामीले त्यो अनुभूति हामीले जनयुद्धमा गऱ्यौँ। जसले तास खेलेर बस्थ्यो त्यसलाई हामीले तास च्यातेर त्यसलाई खुवाउने काम गर्थ्यौँ। जसको मुद्दा तपाईँको जग्गाको विवाद छ, त्यो विवाद पर्यो भने त्यो सम्बन्धित अदालत होइन, वास्तविक जनताको अदालतमा बसेर हामी त्यो मुद्दा मिलाउने काम गर्थ्यौँ। त्यस कारणले गर्दा माओवादीलाई जनताले विश्वास गरे। जसले तपाईँको सामन्तहरूले जनताहरूलाई दुःख दिएका छ भने सामन्तलाई गाउँबाट खेदेर हामी सहर पठाउने काम गर्थ्यौँ। त्यस कारणले गर्दा जनताले हामीलाई विश्वास गरे। त्यसैले त्यो अनुभूति अहिले के भयो भन्दा हामी हिजो अरूलाई जाँड खाँदा हामी टाउकाबाट खन्याइदिन्थ्यौँ, तर त्यही जाँड हामी आफै खान थाल्यौँ। हामी हिजो जनयुद्धमा तास नखेल भन्थ्यौँ, हामी आफै तास खेल्न थाल्यौँ। हामी सम्पत्ति नजोड्न हुन्न र के अरे भ्रष्टाचार गर्न हुन्न भन्ने कुरा हामी राख्थ्यौँ भने हामी अब त्यही भ्रष्टाचार गर्न थाल्यौँ। सबै होइन, केही मान्छेहरूको कारणले गर्दा हाम्रो विचार सही छ, हाम्रो योजना सही छ, तर हाम्रो व्यक्तिगत स्वार्थले गर्दा केही नेतृत्वको कारण, केही स्थानीय तहका नेताको कारणले कतै हामी चुकेका छैनौँ भन्ने प्रश्न आम जनतामा सुरु भएको छ। मैले त्यो अनुभूति गरिरहेको छु। किनभने हामीलाई संविधान सभाको निर्वाचनपछि दोस्रो संविधान सभा आउँदा जसलाई 220 सिट दिएको माओवादीलाई दोस्रो संविधान सभाको चुनावमा हामीलाई 83 सिट दिए। त्यो हाम्रा कमजोरी रहे। त्यो कमजोरीलाई सच्याएको भए हामीले के हुन सक्थ्यो भन्दा जनताको माया मोह हामीले पाउने थियौँ। त्यस कारणले गर्दा अब कि माओवादी सच्चिनु पर्यो कि सकिनु पर्यो अहिलेको नेपाली कम्युनिस्ट पार्टी।
म त्यो विषयमा तपाईँलाई फेरि पनि जोड्नेछु। यो अहिलेको राजनीतिक परिघटनाको विषयमा हामी जोडिनेछौँ। हामी विगततर्फै फर्किन चाहेँ। तपाईँ एउटा त्यो बेलाको हेड सर, अहिलेको प्रधानाध्यापक भनौँ होइन, उहाँको छोरा हुनुहुन्थ्यो।
त्यो एउटा चाहिँ जो तपाईँको बाल्यकाल चाहिँ दुःख चाहिँ त्यति भएन होला भन्ने, लाउन खान अथवा पढ्नको लागि त्यति दुःख भएन भन्ने हामी बुझ्यौँ तपाईँको कुराहरूबाट। तर त्यति हुँदाहुँदै बुवा घरबाट त्यसरी राजनीति गर्दा बुवा आमाको एउटा प्रतिक्रिया केही थियो होला, कस्तो थियो त्यो बेला चाहिँ?
मेरो बुवाको सोच चाहिँ भनेको के थियो भने जाहिर खानुहुन्न बाबु, तिमी यो देशमा केही गर्नुपर्छ भन्ने म बुवाबाटै म प्रेरणा थिएँ।
ए हजुर,
मेरो खानी लाउने कुरामा त मेरो त्यस्तो तपाईँको दुःख थिएन, तर म विचारमै चाहिँ क्लियर बनिसकेपछि मैले सम्पत्तिलाई सहायक रूपमा हेरेँ।
त्यो बुवाको एउटा त्यो प्रभाव,
प्रभाव थियो। मेरो बुवा पनि सामाजिक क्षेत्रमा चाहिँ राजनीतिक रूपमा पुरानो विचारहरूसँग सहमत हुनुहुन्थेन त्यतिखेर पनि।
ए
मेरो बुवा त्यतिखेर 2038-40 सालदेखि पनि आमूल परिवर्तन गर्ने पार्टीलाई नै समर्थन गर्ने र समाजलाई परिवर्तन गरेर नयाँ विचारको पार्टीसँग लाग्नुपर्छ भन्ने चाहिँ उहाँको सोच पहिलेदेखि भएको कारणले गर्दा म त्यो प्रभावको कारणले नै म मोटो मसालको सहायक सङ्गठनमा लागेँ नि।
त्यो घरबाट चाहिँ तपाईँलाई त्यस्तो अवरोध राजनीतिमा भएन होइन?
कहीँबाट केही भएन।
त्यो घर पारिवारिक
मेरो बाल त्यो हुँदै भएन र मेरो परिवारबाट नि भएन। मसँगै पढेको मेरो परिवार त्यो महाकाली माविमा पढ्ने मेरो सँगै मेरो सहयात्री सँग नै मैले बिहे गरेको हो। मेरो परिवार पनि हिजो नेकपा एमालेसँग सहायक सङ्गठनमा काम गरेको एउटा लेडिज हुनुहुन्थ्यो, उहाँसँग नै मेरो विवाह भयो र पछि उहाँ आफ्नै पार्टीसँग नै जो म सङ्गठनलाई त्यही सङ्गठनसँग आबद्ध हुनुभयो।
हजुर।
परिवारले नै तपाईँ यहाँ बसेर अब ठिक छैन, तपाईँलाई मार्न सक्छ, अब तपाईँ भूमिगत हुनुपर्छ भन्ने कुरो मेरो आफ्नो परिवारबाटै तपाईँको सुरुवात भयो।
अब हामी त्यो कुरालाई जोडिरहँदा बुवा आमाको नाम पनि तपाईँले लिन सक्नुभयो, हजुरको श्रीमतीको नाम पनि लिएर उहाँले जुन तपाईँको राजनीतिमा सहयोग गर्नुभएको छ होइन, कैयौँ त्यो बेला चाहिँ घर परिवारबाट पनि त अवरोध हुन्थ्यो राजनीति गर्नलाई होइन, कम्युनिस्टको राजनीति गर्नलाई अवरोध हुने गर्थ्यो। हजुरको बुवाको आमाको नाम चाहिँ के थियो सम्झिँदाखेरि कसरी सम्झिनुहुन्छ?
मेरो बुवाको नाम चाहिँ नीलकण्ठ शर्मा सुवेदी, आमाको हुम कुमारी सुवेदी, मेरो श्रीमतीको नाम निर्मला सुवेदी।
हजुर हजुर।
उहाँ चाहिँ मेरो वास्तविक भन्नु त व्यावहारिक गुरु बन्नुभयो। राजनीतिक गुरु त विष्णु पुकार श्रेष्ठ हुनुभयो, व्यावहारिक गुरु र मलाई रचनात्मक तरिकाले सहयोग गर्ने गुरु मध्येको सहायक गुरु चाहिँ तिनजना हुनुभयो, जसले मेरो बुवा नीलकण्ठ सुवेदी, हुम कुमारी, त्यसपछि मेरो परिवार निर्मला सुवेदीको सहयोगले म यहाँसम्म चाहिँ आउनको निम्ति बाटो खोल्नुभयो भन्ने चाहिँ मलाई लाग्छ।
तपाईँ अब त्यो सेक्टर काण्डको विषयमा पनि त्यो बेला नेपालमा विभिन्न ठाउँहरूमा भयो, त्यो तपाईँहरूले चाहिँ वाल पेन्टिङ गर्दाखेरि त्यो बेलाको राज्य संयन्त्रले तपाईँहरूलाई गिरफ्तारी गर्ने, त्यो तपाईँको चाहिँ कस्तो भयो त्यो स्मरण गर्दा अहिले कसरी सम्झिनुहुन्छ? त्यो तपाईँहरू त्यो बेला समातिनु भयो कि कस्तो रह्यो त्यो बेला चाहिँ?
त्यो बेला चाहिँ यस्तो लाग्यो, मैले जहाँ महाकाली माविमा चाहिँ मैले पढ्दाखेरि त्यहाँ चाहिँ पाँचौँको एकदम प्रभाव, पाँचौँ भनेको नेकपा माले, अहिलेको एमाले, त्यो तत्कालको चाहिँ मालेको चाहिँ प्रभाव एकदम प्रभाव थियो।
पाँचौँ भनेको माले, अहिलेको एमाले हो। हजुर, माले हो।
हामी चाहिँ तपाईँको त्यहाँ 500-700 विद्यार्थी बिचमा हामी 5जना 6जना चाहिँ वास्तविक हाम्रो पाठ सङ्गठन नबने पनि सङ्गठनको चाहिँ प्रभाव विचार चाहिँ दिनुपर्छ भनेर हामीलाई चाहिँ विष्णु पुकार श्रेष्ठले त्यो महाकाली माविमा चाहिँ पढ्न पठाउनु भएको।
ए खासमा त्यहाँ तपाईँहरू पढ्ने होइन, त्यो सङ्गठन गर्नकै लागि पढ्न नि पर्यो, तर पढ्न अरू अरू स्कुल पनि त थियो होला नजिकमा।
ए सङ्गठन पढ्न नि पर्यो थिए। त्यहाँ किन जान पर्यो भने त्यहाँको चाहिँ नेकपा मालेको भातृ सङ्गठन अनेरासु पाँचौँको प्रभावलाई चाहिँ घटाउन पर्यो, हाम्रो प्रभाव चाहिँ अगाडि बढाउनु पर्यो भन्ने लक्ष्यका साथ हामीलाई चाहिँ विष्णु पुकार श्रेष्ठले पठाउनु भएको।
त्यो सेक्टर काण्डमा तपाईँहरू कति समातिनु त भएन होइन?
हामी समातेनौँ। त्यतिखेर के थियो भन्दा मुख्य लिडरहरूलाई समात्ने योजना थियो। राज्यको हिजो पञ्चायतकालमा चाहिँ राज्यको नीति के हुन्थ्यो भन्दा मुख्य लिडरहरू, जस्तो लिडरहरूमा हाम्रो देव गुरुङ पक्राउ पर्नुभयो, हाम्रो तपाईँको लिएर किरण दाई पक्राउ पर्नुभयो, ठुला नेता पक्राउ परिसकेपछि साना नेता भनेको त यसै सिद्धिन्छ भन्ने राज्यको त्यस्तो चाहिँ के हुन्थ्यो भने भाव हुन्थ्यो। तर त्यसले के भन्थ्यो, तल्लो स्तरका लिडर पनि माथि जान्छन् भन्ने कुरो चाहिँ उसको चाहिँ के भने चेतना हुँदैन थियो पञ्चायतकालमा। त्यो ठिक छ भनेपछि ठिक छ भनिन्थ्यो। वास्तविक तपाईँको विचारले पार्टी जन्म हुन्छ, विचारले समाज परिवर्तन हुन्छ, विचारले योजना बन्छ, विचारले लक्ष्य उद्देश्य प्राप्त हुन्छ भन्ने कुरो चाहिँ उनीहरूले बुझ्दैनथे। जसले हामीले मार्क्सवाद, लेनिनवाद, माओवाद मान्ने मान्छेहरू त सानो शक्तिले ठुलो शक्ति बनाउँछ भन्ने कुरो उनले बुझ्दैनथे त्यतिखेरको अवस्थामा। जसले त्यो कुरो के बुझ्थ्यो त भन्दा आम राजनीति गर्ने कुरो चाहिँ कसले बुझेको हुन्थ्यो भन्दा त्यो चाहिँ नेकपा मालेको भातृ सङ्गठनले बुझ्थ्यो। उसले किन बुझ्थ्यो भन्दाखेरि ऊ त्यो सानो जगबाट उठेर आएको, त्यतिखेरको नेता को थिए भन्दा राजेन्द्र पाण्डे थिए, मेरो धादिङ जिल्लाको चाहिँ ठुलो लिडर।
त्यो विद्यार्थीको त्यो बेला हो।
विद्यार्थीका पार्टी र सङ्गठनलाई चलाउने कुरामा चाहिँ राजेन्द्र पाण्डे नै हुनुहुन्थ्यो, सङ्गठन होइन, उहाँको पार्टी नै हो। पार्टीको त्यतिखेर चाहिँ जहाँसम्म मेरो बुझाइमा चाहिँ सचिव हुनुहुन्थ्यो होला, राजेन्द्र प्रसाद पाण्डे।
त्यो बेला तपाईँ चाहिँ जुन उद्देश्यले जानुभएको थियो त्यो उद्देश्य जुन विद्यार्थी सङ्गठनलाई विस्तार गर्ने, त्यसलाई सङ्ख्याको हिसाबले विस्तार गर्ने, कमिटीहरू बनाउने भन्ने थियो, कतिको सहज भयो, बनाउनु भयो कि भएन, त्यो प्रभाव चाहिँ घटाउन सक्नुभयो कि भएन पाँचौँको?
सक्यो। त्यसले हामीले पहिलो कुरो हाम्रो त्यो प्रभावलाई हामीले मोटो मसालका मान्छे छैटौँहरू नै हाम्रो स्कुलमा छ भन्ने प्रभाव बनाइयो। हेर्नुहोस्, त्यो सानो प्रभावले हामीलाई कहाँ गयो त भन्दा त्यो पछिल्लो कालखण्डमा हामीलाई चिने। तपाईँहरूले कतिखेर भन्दा भूमिगत कालबाट जतिखेर मैले त्यतातिर काम गरेँ, काम गरिसकेपछि सहज रूपमा चाहिँ पछिल्लो चरणमा पार्टी सङ्गठन निर्माण गर्न सजिलो 52 पछि त्यो प्रभावले उहाँहरू चाहिँ यो लक्ष्य उद्देश्य रहेछ भन्ने कुरो चाहिँ प्रभावले चाहिँ त्यो के भयो त भन्दा सङ्गठन निर्माण गर्न सजिलो भयो।
52 पछि। हजुर। अब हामी 52 पछिको चरणलाई हामी कुराकानी गरौँ। तपाईँ अब 52मा माओवादीले जुन 40 सूत्रीय माग राखेर एउटा चाहिँ जनयुद्धको घोषणा गरेर एउटा चाहिँ भूमिगत भयो पार्टी चाहिँ, तपाईँ त्यतिखेर चाहिँ के रह्यो त्यो भूमिका? 52 पछि चाहिँ त्यो 55 पछि त तपाईँ नै भूमिगत हुनुभयो होइन एक किसिमले, त्यो बिचमा चाहिँ के थियो तपाईँको सङ्गठन? किसान मोर्चा?
किसान मोर्चा प्लस पार्टी हुन्थ्यो।
हजुर
पार्टीमा तपाईँको इलाका सेक्रेटरी भनेको अहिलेको जिल्ला सेक्रेटरी जस्तो काठमाडौँमा त्यतिखेर चाहिँ हामीले तपाईँको के हुन्थ्यो भन्दा एउटा सेल कमिटी चाहिँ गाविस स्तरको हुन्थ्यो सेल कमिटी चाहिँ, अनि क्षेत्र भनेको चाहिँ अहिलेको जिल्ला कमिटी जस्तो जिल्ला कमिटीको भूमिकामा रहेर काम गरेँ मैले त्यतिखेर।
हजुर। त्यो बेला जब माओवादीले जनयुद्ध सुरुवात गरेर भूमिगत भएर रोल्पा रुकुमतिर प्रहरीका चौकीहरू कब्जा गर्ने, हात हतियार खोस्ने त्यो अभियान चलाइसकेपछि तपाईँहरूलाई त काठमाडौँमा अझ यो राजधानीमा राजनीति गर्न त कठिन थियो होला। त्यो समातिने, तपाईँहरूलाई समातेर जेल हाल्ने सम्भावना पनि हुन्थ्यो, कसरी गर्नुहुन्थ्यो त्यो बेला त्यो राजनीति चाहिँ?
त्यो यस्तो थियो, रुकुम रोल्पाको प्रभाव भ्यालीमा पर्थ्यो।
हजुर
त्यो रुकुम रोल्पातिर तपाईँको नजर भ्यालीमा होइन कि त्यो रुकुम रोल्पातिर मात्रै जान्थ्यो सत्ताको। हेर्नुहोस्, त्यतिखेर नेता पनि 55 सालभन्दा अगाडि धेरै भूमिगत बस्नु परेन।
हजुर।
जस्तो वेशभूषा त बदल्ने कुरो आउँथ्यो, जस्तो हामीले आज लगाएको कपडा भोलि नलगाउन सक्थ्यौँ, हामी आज दारी पालेको छ भने भोलि हामी दारी नपाल्न सक्थ्यौँ। हजुरले हामी हिजो तपाईँको चाहिँ छोटो कपाल थियो भने लामो कपाल बनाउन सक्थ्यौँ। ठाउँ अनुसारको हामी चेन्ज हुन्थ्यौँ। हामीले रोल्पाको जस्तै बस्तीमा बसेर लगाएको कपडा हामी भ्यालीमा लगाउँदैनथ्यौँ, त्यो स्तरमा हामी हिँड्थ्यौँ।
यहाँ चाहिँ अब भ्यालीभित्रको जुन रहनसहन छ, संस्कार छ,
रहनसहन त्यो वातावरणमा हामी हिँड्थ्यौँ। किनभने जनताको माया थियो यहाँ पनि। यहाँ कसरी माया थियो भन्दा जुन दुईटा दलसँग चाहिँ जनताहरू अलिकति रिसाएको अवस्था थिए, जसले हामीले यो 2048 पछि धेरै परिवर्तन हुन्छ भनेर काङ्ग्रेस र एमाले आशा गरेका जनता त्यो निराशामा परिणत भएका थिए। यहाँ तपाईँको चाहिँ रुकुमको या रोल्पाको या जाजरकोट या सल्यानमा कुनै चौकी हानिया छ भने त्यो दिनको न्युज पढ्न पर्यो भने तपाईँको चाहिँ पब्लिकहरू या भ्यालीका जनताहरू या जुनसुकै जिल्लाबाट आए पनि 150-200 जना मान्छे एउटा ठाउँमा बसेर अध्ययन गर्थे।
त्यसरी पढ्ने चलन
त्यस्तो भइसकेपछि हामीलाई काम गर्न अप्ठ्यारो हुँदैन थियो, किनभने तिनीहरूबाट सहयोग हामीले पाउँथ्यौँ।
सहज
किनभने हामीले पार्टीको नाम माओवादी भनेर हामी भन्दैनथ्यौँ, म किसानको वाइसेल्य भन्दैनथ्यौँ, मजदुरको या तपाईँको अन्य जुनसुकै होस्, नेवा राष्ट्रिय मुक्ति मोर्चा त भन्दैन थियो, बाहुनको छोरा नेवा राष्ट्रिय मुक्ति मोर्चा त भन्न भएन। तर विभिन्न जनवर्गीय सङ्गठनको नामबाट हामी खेलिरहन्थ्यौँ। जनवर्गीय सङ्गठनलाई चाहिँ प्रतिबन्ध लगाएको अवस्था थिएन नि त त्यतिखेर। पार्टीका लिडर पनि तपाईँको बुझ्नुहुन्छ भने ठुला नेता चाहिँ किसानको अध्यक्ष, मजदुरको अध्यक्ष बनेर चाहिँ भ्यालीमा पार्टीको काम गरिन्थ्यो। त्यस कारणले गर्दा भ्यालीमा पार्टीको काम गर्न त्यतिखेर त्यस्तो अप्ठ्यारो थिएन। जतिखेर पहिलो सङ्कटकालबाट चाहिँ अलिकति चाहिँ हामीलाई काम गर्न छ र वास्तविक भूमिगत चाहिँ 57बाट हुनु पर्यो।
तपाईँ चाहिँ होइन। अब त्यो 55 सालमा पहिलोपटक तपाईँ चाहिँ प्रहरीले समातेको थियो होइन, लाँदा चाहिँ तपाईँलाई पनि लग्यो, तपाईँको श्रीमती र छोरीसँगै उनीहरूले लगे, श्रीमती र छोरीलाई चाहिँ अगाडि नै छोडिदिए होइन, तपाईँलाई चाहिँ एक महिनासम्म राखे। त्यो बेला यातना पनि दिने चलन कस्तो थियो? तपाईँलाई यातना दियो कि दिएन त्यहाँ बस्दा? श्रीमती र तपाईँको छोरीलाई के शर्तमा छोडियो त्यो बेला?
यसो भयो, परिवारलाई चाहिँ एउटा घराइसीको रूपमा काम गरेको महिला भन्ने सोचे,
हजुर
किनभने हाम्रो घर परिवारमा लुगाइ खैने गाउँघरको त एउटा हामी त्यही पोसाक हुन्थ्यो। त्यो पोसाक लगाएको कारणले नै बाध्यता उनलाई छोड्नु पर्यो। मान्छे समाजमा बजारघाटमा चाहिँ जस्तो भए नि सफा सुग्घर भएर बसेका हुन्छन्, यस्तो महिलालाई पनि राखेर त राज्यले त साह्रै नराम्रो काम गर्यो भन्ने बन्छ कि भन्ने आधारमा चाहिँ उनीहरूले के गर्थे त भन्दा तपाईँको चाहिँ उहाँ महिलालाई चाहिँ छिटो छोडियो।
हजुर
हामीलाई चाहिँ के गरियो त भन्दा त्यति हुँदा पनि यिनीहरू नै हुन् ग्रामीण इलाकातिर यिनीले काम गरेर जनतालाई चाहिँ सिकाउने, पढाउने र माओवादीका कुरा सिकाउने यिनलाई नै हो भन्नेमा परिसकेपछि र माओवादीको कुरो लगाइसकेपछि त विभिन्न राजनीतिक दललाई पनि रिस उठ्न सक्ने अथवा आफ्नो सङ्गठन धराशायी बनाइदिन सक्छ भन्ने आधारले पनि हामीलाई चाहिँ अलिकति त्यो बाटोमा चाहिँ हामीलाई अलिकति दुश्मनी लाग्ने स्वाभाविक हुन्थ्यो।
हजुर। कति दिनपछि छोड्यो हजुरको श्रीमतीहरूलाई?
मलाई करिब करिब 31 दिनपछि चाहिँ राख्यो, धादिङको कस्टडीमा राख्यो।
तपाईँलाई 31 दिन राख्यो। हजुर। म्याडमलाई चाहिँ उही दिन छोड्यो कि उही दिनै छोड्यो?
उही दिनै छोड्यो, उही दिनै छोड्यो। त्यसरी चाहिँ छुटेर आइसकेपछि चाहिँ त्यहाँ चाहिँ धरपकड बढी भयो साथीहरूलाई, धरपकड बढी भइसकेपछि अब बच्न त पर्छ, त्यहाँ बचेर चाहिँ राजनीति गर्नुपर्छ भन्ने थियो।
ए
तर त्यतिखेर चाहिँ मृत्यु या मुक्ति नै सबैभन्दा मृत्यु नै रोज्ने चाहिँ समय थियो।
यातनाहरू पनि दियो होइन
या त खाइन्छ, त्यो त पक्कै पनि खाइन्छ।
त्यो उसमा? के कस्तो यातना दिने, के के कुराहरू तपाईँहरूलाई सोध्ने खोतल्ने गर्थे उनीहरू?
उहाँहरूको चाहिँ बढी खोतल्ने चाहिँ नेताहरू को आउँछ, नेताहरूमा ठुला नेताहरूको नाम चाहिँ उहाँहरूले लिनुहुन्थ्यो। उहाँहरूले लिने भनेको जसको तपाईँको चाहिँ कमान्डमा चाहिँ को छ भनेर उनीहरूले चाहिँ ल्याउने काम हुन्थ्यो। जस्तो हाम्रो पोस्टबहादुर दाईको बढी नाम लिने, हाम्रो पोस्टबहादुर दाई चाहिँ त्यतिखेर तपाईँको त्यो गण्डकी प्रदेश गण्डकी कमान्ड भन्थ्यो त्यतिखेर, गण्डकी कमान्डको चाहिँ इन्चार्ज पोस्टबहादुर चाहिँ कहाँ छ, त्यसपछि हितराज पाण्डे को कहाँ हुनुहुन्छ, तेरो घर कति आउँछन्, माओवादी को को आउँछ, त कुन तहको नेता, यसरी चाहिँ त्यो यातना, भौतिक यातना त हुने कुरो भइहाल्यो, मानसिक यातना पनि त्यही अनुसारको चाहिँ हुन्थ्यो। त्यतिखेरको चाहिँ गजुरको इन्सपेक्टर चाहिँ राजेन्द्र थापा हुनुहुन्थ्यो, अहिले एएसबी भएर छोड्नु भएछ। मलाई भूमिगत कालमा चाहिँ तपाईँलाई सरी मैले त्यस्तो गर्न सोचेको थिइनँ, तपाईँले धेरै चुटाइ खानुभयो सर भनेर मलाई त उहाँ काभ्रेमा हुनुहुँदो रहेछ राजेन्द्र थापा। उहाँ होइन, शान्ति प्रक्रिया आएपछि चाहिँ मलाई नम्बर खोजेर उहाँले कहाँबाट पाउनुभयो, मलाई फोन गरेर ल तपाईँले जे होस् तपाईँले यो राजनीति दलभित्र लागेर तपाईँले कहिले पनि नछोडिकन यो पार्टीमा जे होस् परिवर्तनको बाटो लिनुभयो, सफल पनि भयो।
पछि शान्ति प्रक्रिया आइसकेपछि
मलाई त्यो अरुण भन्ने कुरो उहाँलाई थाहा थियो। अरुणजी तपाईँलाई बधाई है, ल अब बाहिर आउनुभएछ, हिजो राज्य सत्ताले गर्यो भनेर चाहिँ उहाँले मलाई यस्तो श्रद्धाका स्वरूपमा चाहिँ मलाई फोन गर्नुभयो। उहाँ चाहिँ वास्तविक मैले पछि बुझ्दै जाँदा पुलिसमा पनि मायाको भावना हुँदो रहेछ भन्ने कुरो चाहिँ मैले बुझेँ। र त्यो हुँदा हुँदै त्यो यातना चाहिँ कुनै पनि त्यो डिएसपी, त्यतिखेर डिएसपी हुनुहुन्थ्यो धादिङ जिल्ला चाहिँ, त्यहाँ चाहिँ इन्सपेक्टर हुनुहुन्थ्यो राजेन्द्र थापा चाहिँ इन्सपेक्टर। राजेन्द्र थापा चाहिँ वास्तविक परिवर्तनै चाहने चाहिँ इन्सपेक्टर हुनुहुँदो रहेछ भन्ने कुरो चाहिँ बुझेँ। पुलिसै भए पनि यातनै मैले खाएँ भने कुन व्यक्ति पात्र प्रवृत्तिले चाहिँ चुट्यो भन्ने कुरोमा चाहिँ मैले पछि आएर चाहिँ त्यसलाई विश्लेषण गरेँ र उहाँको स्वभाव शैली हेर्दा मलाई माया गर्ने एउटा इन्सपेक्टरको रूपमा हिँडेँ। डिएसपी साहब त्यतिखेरको डिएसपी साहब हुनुहुन्थ्यो माधव थापा। माधव थापा चाहिँ अलिकति हाम्रो धादिङको डिएसपी बनेर जानुभयो। अलिकति उहाँको भित्री मनमा चाहिँ तपाईँको त्यस्तो मार्नै पर्छ भन्ने खालको हुनुहुन्थेन, तर बाहिरी चाहिँ एक्टिभिटी चाहिँ कडा स्वभावको चाहिँ हुनुहुन्थ्यो माधव थापा। डिएसपी तपाईँको 2 वर्ष बस्नुभयो कि जस्तो मलाई लागेछ माधव थापा। हजुरले नि थाहा नाम सुनेकै डिएसपी हुनुपर्छ।
हजुर
त्यस कारणले गर्दा उहाँले पनि मलाई त्यस्तो नराम्रो व्यवहार चाहिँ फेरि डिएसपी साहबले चाहिँ गर्नुभयो। गजुरले जति यातना दियो
पछि जिल्लामा आउनुभयो होइन, गजुरीमा बसेर
गजुरी बसेर अनि जिल्ला लान्छ, त्यसरी जाने भएन।
जिल्लामा चाहिँ त्यस्तो यातना भएन। त्यो के शर्तमा छोड्यो तपाईँलाई?
सामान्य तपाईँको अब यो मोर्चातिर काम गरेका मान्छेहरूलाई त्यति यातना र त्यति दिनुपर्छ भन्ने कुरोमा चाहिँ हुन्न थियो। पार्टीभित्रको हैसियत हामी देखाउँदैन थियौँ
हजुर
होइन। जस्तो पार्टी तहको चाहिँ पोलिटब्युरो सदस्य कि थाई कमिटी हो कि सेन्टर कमिटी हो कि के हो भन्ने कुरो थाहा पायो भने चाहिँ बढी यातना पाइयो।
हो, एरिया जिल्ला त्यो हेरिकन हो।
अनि जबसम्म मोर्चाको भनिसके चाहिँ त्यो कम यातना पाइन्छ।
ए पछि फेरि सेनाले समात्यो होइन, कति 5 दिन कति बस्नुभयो?
सेनाले धेरै बसिनँ म, 5 दिन हो।
5 दिन तातो पानी तताउने कुरा।
जगदल गर्न छाउनीमा मेरो चाहिँ यस्तो थियो, मलाई साथीहरू सबै हामी बस्थ्यौँ, म चाहिँ बस्दिनँ थिएँ।
हजुर
म चाहिँ किर्तिपुरतिर बस्थेँ, आफ्नो घरमा नबस्ने। त्यो दिन चाहिँ म किर्तिपुरतिर घुमेर चाहिँ परिवारलाई भेट्न पर्यो भनेर घर आएँ। ठ्याक्कै मैले समय बिर्सेँ। त्यो चाहिँ मेरो विचार 59मा कि 60मा हुनुपर्छ। हेर्नुहोस्, म आएँ। आइसकेपछि चाहिँ तपाईँको घरमा आएको दिनै साथीहरूले किताब राख्नु भएको रहेछ। यो नौलो बिहानी भन्ने किताब छापिएको थियो हाम्रो त्यतिखेर चाहिँ, जनादेश नौलो बिहानी भन्ने किताब अशोक सुवेदीले तपाईँको चाहिँ गरेका किताबहरू चाहिँ थियो। त्यो किताबहरूको चाहिँ बन्देज गरी सङ्कटकालबाट त हाम्रो माओवादीका किताबहरू चाहिँ बन्देज भएको थियो।
हजुर।
अनि म त्यो घरमा मै नै आएछ भनेर होइन कि माओवादी घर कुन छापा मार्दा चाहिँ मलाई त्यो प्रमाण भेट्दा भेट्दै पनि प्रमाण भेटेर मलाई लग्यो। मेरो दाँत पनि दुईवटा गएको छ यो हानेको।
ए त्यो त्यतिखेर के हो?
त्यतिखेरको घरबाट जब 1 मिनट हिँड्न साथै तपाईँको हिर्काएको सेनाले त्यो जगदल गणका भइसकेपछि चाहिँ मेरो घर नजिकै दुईवटा सेना हुनुहुन्थ्यो, एउटा बासु सुवेदी, एउटा चाहिँ तपाईँको सानो भाइ खत्री भन्ने हुनुहुन्थ्यो। उहाँहरूले चाहिँ मलाई र मेरो परिवारलाई समातेर लगेको थाहा पाउनु भएछ। मेरो दोस्रो बच्चा भएको थियो, माइली छोरी चाहिँ जन्म भएको बेला ध्रुवलाई चाहिँ समात्यो सेनाले भनिसकेपछि अनि उहाँहरूले थाहा पाइसकेपछि मलाई जति यातना दियो त्यो चाहिँ तपाईँ के हो भने सेनाको चाहिँ त्यतिखेर हाम्रो तकियाको खोल जसरी त्यो मकुन्डो बाँधे चाहिँ बाँधेर लाने, त्यो तपाईँको सेनाले चाहिँ जब गाडी चलाउने बेला चाहिँ हामीलाई हुर्याइदिने हेर्नुहोस्।
ए
अनि तिनै यातना दिँदा त्यो बाटा लाँदा लाँदै हामी थिलो परिसकेका थियौँ र त्यतिखेर छाउनीमा चाहिँ साथीहरू धेरै चिनिया साथीहरू, स्थानीय साथीहरू धेरै हुनुहुँदो रहेछ। मैले चिनेको चाहिँ एउटा धादिङको कृष्ण रेमी पनि त्यहाँ हुनुहुँदो रहेछ। कृष्ण रेमी भने सरी कृष्ण होइन, गणेश रेमी भन्ने, गणेश रेमीलाई नि यातना दिएर राखेको रहेछ। र त्यहाँ जाँदा उहाँको स्वरले सुने र त्यो दुईटा सेनाको सहयोगले मलाई छिटो छोड्न सफल भयो।
हजुर,
उहाँको केही प्रमाण त्यस्तो होइन, त्यो बन्देज पहिले किताब त्यो किनेर राखेका जनादेशहरू हो, पुराना हो, नयाँ होइन। त्यसको जिम्मा मैले लिन्छ, हामी दुईजना लिन्छौँ।
त्यो सेनाभित्रकै?
सेनाभित्रकै भइसकेपछि उनीहरूलाई कन्भिन्स गर्न सफल हुनु हो उहाँहरू।
ए
प्रमाण भएर पनि त्यसलाई तपाईँ के भन्दा उहाँहरू दुईजना कारणले गर्दा छाउनीको त्यतिखेरको जर्नेल या कर्नेल के हुनुहुन्थ्यो उहाँलाई कन्भिन्स गरिसकेपछि म चाहिँ त्यहाँबाट के भयो भने छुट्न सफल भएँ। त्यो यातना चाहिँ पुरै थियो मेरो। त्यतिखेर पनि पत्रिका पसल थियो कलङ्की चोकमा, मेरो परिवारले चाहिँ खाटमा राखेर पत्रिका बेच्नुहुन्थ्यो।
ए
पत्रिका त्यतिखेर चाहिँ तपाईँको कान्तिपुर लगायत अन्य पत्रिकाहरू चाहिँ तपाईँको 500-600 त कान्तिपुर पत्रिका जान्थ्यो हेर्नुहोस् है। त्यो पत्रिका बेचेर हामी बाँचेका थियौँ त्यो परिवारले। त्यस्तो तपाईँको होइन कि आफ्नै घर परिवार चलाएर पार्टी चलाउनुपर्छ भन्नेका मान्यता आधारमा त्यो गर्थ्यौँ। गरिसके त्यो त्यहाँबाट त्यो सेनाले मलाई जुन सहयोग गर्नुभयो दुईवटा सेनाले, उहाँहरूकै राय सल्लाह के भने तपाईँ यहाँ नबस्नु घर, अब भूमिगत हुनुहोस् भन्ने मेरो परिवार, मेरो श्रीमती र दुईवटा सेनाको उसमै म फेरि अनि काभ्रे गएको
ए, फेरि काभ्रे गएर उतै भूमिगत हुनुभयो होइन?
हो।
उहाँहरूसँग पछि शान्ति प्रक्रिया आइसकेपछि उहाँ चिन जानेकै तपाईँको आफन्तै पर्ने हुनुहुन्थ्यो कि आफन्तै पर्ने?
आफन्त एउटा मेरो सुवेदीको थर भयो, गल्छी दाजुभाइको भन्नुको मतलब जन्म ठ्याक्कै आफ्नो दाजुभाइ चाहिँ होइन, एउटा थरको रूपमा पनि मैले सहयोग पाएँ।
ए, अब दाजुभाइ नै आफ्नो।
अनि अर्को सेना चाहिँ सेनाको जुन हुनुहुन्थ्यो उहाँ चाहिँ धेरै म त्यो घरमा बसेपछि नै माया गर्ने मलाई। कम्युनिस्ट भनेको यस्तो सरल हुनुपर्छ, कम्युनिस्ट भनेको मिजाज हुनुपर्छ, कम्युनिस्ट भनेको यस्तोलाई हामीले सहयोग गर्नुपर्छ भन्ने चाहिँ मेरो प्रभावले पनि उहाँ चाहिँ मलाई माया गरिरहनुहुन्थ्यो। दुःखम सुखम हेर्ने सेना हुनुहुन्थ्यो। त्यस कारणले गर्दा त्यो सफल भएँ म त्यो चाहिँ।
अब तपाईँ त्यसपछि काभ्रेमा जानुभयो होइन काम गर्न, तपाईँ चाहिँ विभिन्न लडाइँका मोर्चाहरूमा पनि पर्नु भएको छ। त्यो मकवानपुरको बेसरी भन्ने होइन, बसेरी?
होइन, यो मकवानपुरको आग्रा बसेरी भन्ने ठाउँ छ।
हजुर
त्यहाँ चाहिँ हामी जब गाउँमा बेलुका यो ठ्याक्कै समय त सिद्धियो, मेरो अहिले अजिरकोट गाउँपालिकाको अध्यक्ष अनुप देवकोटा भन्ने हुन्छ, दीपक देवकोटा।
हजुर,
दीपक देवकोटा चाहिँ मेरो त्योको इन्चार्ज, म सेक्रेटरी इलाकाको। हामी सङ्गठन निर्माण गरेर चाहिँ थकित भएर बस्यौँ र त्यो बेलुका तिनै सुत्यौँ। भोलिपल्ट चाहिँ लजिस्टिक बोक्ने चाहिँ साथी रमेश कार्की भन्ने चाहिँ बसेरीमा बस्नु भएको रहेछ। हामी आग्रा भन्ने ठाउँमा हामी बस्यौँ। त्यसपछि तपाईँको उहाँलाई जब सेनाले घेरा हालेर मारिसकेपछि दुईजना साथीको त्यहाँ शहादत प्राप्त। पुरै आग्रा बसेरी र चिसापानी भन्ने ठाउँ छ, तपाईँ त्यहाँ बुझ्दा हामीलाई घेरा हालिसकेको रहेछ, सेनाले घेरा हालिसकेको रहेछ।
सेनाले होइन,
यो सेनाले घेरा हालिरहेको रहेछ
त्यो बेलुकातिर होइन, बिहानमा? ए बिहानमा, हजुर।
बिहानमा। अनि बिहान त्यतिखेर मङ्सिर या पुसको पहिलो हप्तातिरै हुनसक्छ, मैले ठ्याक्कै मिति चाहिँ छैन, 2060 सालको कुरा हो। अनि हामी घेराबन्दी भइसकेपछि त्यहाँ बसेरीमा हामीले एउटा टिम चाहिँ तपाईँको तसर्फु भन्ने ठाउँ छ धादिङको, त्यो तसर्फुमा बसेका उहाँहरूको कर्लेसबाट चाहिँ तपाईँहरूलाई सेनाले घेरिसकेको छ, ल तपाईँहरू चाहिँ भाग्न सफल त्यहाँबाट भाग्नु होला भन्ने कुरो आइसकेपछि हामीलाई त्यहाँबाट भाग्नु पनि सेनाले पनि तपाईँ फायर सुरु खोलिहाल्यो र हामी त्यो त्यहाँबाट त्यो आगराबाट हामी फालेर यता चिस्टुङ भन्ने जङ्गलमा हामी चाहिँ दिनैभरि चाहिँ जङ्गलमा लुकेर बसेको इतिहास छ। हामी त्यस्तो एउटा दुःख पायौँ र हामी दिनैभरि हामी 5जना साथीहरू थियौँ, 5जना मात्रै थियौँ हामी।
5जना मात्रै हुनुहुन्थ्यो। हजुर
त्यो एउटा टिममा चाहिँ जनमुक्ति सेना चाहिँ बसेरी के अरे तसर्फतिर थियो, हामी चाहिँ यताबाट आगरामा चाहिँ हामी 5जना मात्रै साथी थियौँ र हामी चाहिँ त्यसरी चाहिँ लुकेर बेलुका चाहिँ जनताले आएर अरुण, त्यतिखेर मलाई अरुण, उहाँलाई चाहिँ अनुप भन्थ्यो, अरुणजी र अनुपजी चाहिँ जङ्गलमा हुनुहुन्छ अरे, उहाँलाई कर्लेस उहाँहरूको छैन, सेना गइसक्यो अब कर्लेस लाग्छ भनेर अर्को टिम चाहिँ त्यो चिस्टुङ भन्ने ठाउँमा आएछ।
हजुर,
त्यो आइसकेपछि हामीलाई कर्लेस हामीले मारेका थियौँ। जब सेना बन्द गरेका थियो, जब हामीले कर्लेस खोलिसकेपछि हामीलाई आवाज आयो, सेना फर्क्यो, तपाईँहरू कहाँ हुनुहुन्छ, तपाईँहरूले घाइते हुनुहुन्छ कि या के हुनुभएको छ भन्नुहोस् भन्दा हामी केही छैन, जङ्गल लुकेको छ, सेना गएछ, ल तपाईँहरू बाहिर निस्किनु भनेपछि हामी त्यहाँबाट चाहिँ घेराबन्दीमा परेर हामी दिनैभरि जङ्गलमा लुक्न सफल भएको छौँ।
बन्द गर्नुभएको थियो। उनीहरूले तपाईँहरूलाई लखट्यो भनौँ होइन, अब त पछि पछि पनि आए, कति नजिकसम्म कतिसम्म पिछा लाग्यो तपाईँहरूको?
हो, पिछा लाग्ने चाहिँ करिब करिब हामी तपाईँको चाहिँ मकालु पम्पसम्म उनीहरू आए। त्यसपछि उनले देखेनन्, जनताले कहाँ हाम फाले, जनतालाई सोधे
हजुर, त्यो पम्प भनेको पेट्रोल पम्प?
लाग्न त्यसको चाहिँ रेन्ज जति, जस्तो यही कलङ्कीको रेन्ज, कलङ्कीको मकालु पम्पदेखि यहाँ बसेको जस्तोमा चाहिँ तपाईँ गइसकेपछि त्यो अब गाउँ त बुट्यान हुन्छ, अब घरले छिल्लिएको नि हुन्छ, त्यो मान्छे कता गयो भन्दा सर हामीले त देखेनौँ, देख्यौँ, देख्न चाहिँ तिनीहरू त यता गएको छ भनेर हामी पूर्व गएको छ भने उनले पश्चिम गएको छ भनेपछि सेना त्यसरी फर्के,
हजुर, ए हजुर हजुर, झन्डै तपाईँको 1 किलोमिटर जति, आधादेखि 1 किलोमिटर उसो।
आधा किलोमिटरको रेन्जमा चाहिँ हामी नदेख्नु कारणले बच्न सफल भइयो।
ए उनीहरूले फायरिङ पनि गरे?
अब गर्छन् उनीहरूको फायरिङ गर्छन् उनीहरू।
फायरिङ।
फायरिङ एउटा यस्तो छ, तपाईँलाई भन्नुपर्छ त्यतिखेरको जस्तो बैरेनीको के अरे 7 बाहिनी 6 बाहिनी आयो भने चाहिँ हामीले छोड्दैन थियो।
हजुर
यो तपाईँको मकवानपुरको चाहिँ त्यो चिस्टुङमा रहेको एउटा 7 बाहिनी छ, उहाँहरूको चाहिँ त्यो गण चाहिँ के रहेछ भने त्यहाँको कर्णेल हुने रहेछ। कर्णेल चाहिँ अलिक धर्म मान्ने, उहाँ चाहिँ देखे पनि नदेखे जस्तो।
हजुर,
उहाँको टिम आयो भनेपछि उहाँले चाहिँ सकेसम्म माओवादी नमरोस्, आफ्नो सेना पनि नमरोस् भन्ने एउटा धार्मिक स्वभाव भएको कर्णेल हुनुहुँदो रहेछ।
ए
उहाँको टिम आयो भनेपछि हामी यसो साइड लगाएपछि पुग्ने, त्यो फायर नखोल्ने। जब बैरेनी तपाईँले 6 बाहिनी हजुरले त्यहाँ बैरेनी भन्ने त थाहा होला हजुरको, धादिङको गल्छी बैरेनी भन्छ, त्यो ठाउँको आयो भने चाहिँ उहाँ चाहिँ देखेपछि नरोक्ने नि, त्यो चाहिँ एग्रेसिभ तरिकाले जाने काम गर्थ्यो।
हजुर, त्यहाँ दुईजनाको मृत्यु भयो भन्ने कुरा हुन्थ्यो, त्यो कता हो त्यो फेरि?
त्यो चाहिँ त्यो बसेरी भन्ने ठाउँमा एउटा लडाइँ लजिस्टिक पुर्याएर उहाँहरू आउनु भएको।
त्यो सेनासँगको लडाइँमा?
अब हामीसँग हतियार भनेको चाहिँ तपाईँ के हुन्थ्यो, छोटा हतियार, जो राजनीति गर्ने मान्छे 6 राउन्ड 5 राउन्ड जाने चाहिँ माउजरहरू हुन्थे।
ए हजुर हजुर हजुर,
त्यो माउजरले AK-47सँग त लड्न सक्दैन थियो, SLRसँग त लड्न सक्दैन। आत्मरक्षाको लागि मात्रै त्यो बोकेर हिँड्ने हुन्थ्यो, ग्रेनेड त्यो चाहिँ बोकेर हिँड्ने हुन्थ्यो। र उहाँहरू बस्या भन्ने भएपछि चाहिँ जब सेना आयो भनेर बसेरीमा पछि फर्केर हेर्नुभयो, जब दौडेर जाने क्रममा चाहिँ तपाईँको सेना गयो, पारीबाटै तपाईँको चाहिँ आधा किलोमिटरबाटै उसले चाहिँ के भने फायर गर्यो।
ए
साथीहरू एउटा विकास मगर भन्ने, एउटा रमेश कार्की भन्ने साथीलाई तिनै शहादत हुनुभयो।
उहाँहरू दुईजना मात्रै हुनुहुन्थ्यो।
दुवैजना हुन चाहिँ साथीहरू 5-6 जना हुनुहुन्थ्यो, अरू बच्न सफल हुनुभयो। उहाँ दुईजनालाई चाहिँ तिनै ढालिएको चाहिँ ढाल्नु भएछ उहाँहरूले।
त्यो चाहिँ छ बाहिनीको सेना थियो क्या, बहिरेनीकै सेना थियो, त्यो भएर उनीहरूले फायरिङै गरे।
हो बहिरेनीको सेना न गरे, उनीहरूले गरे।
त्यो तपाईँहरूलाई फेरि यो सात बाहिनीको थियो सायद।
साथमा होइन, त्यस्तो भनेको मतलब त्यो दिन त सबै बहिरेनीको टिमै भए।
ए हजुर हजुर
उनीहरूको पनि के भन्छ, कुन समय कुन हप्तामा कतिचोटि चाहिँ हामी निस्किने, जस्तो तिनीहरू चाहिँ जस्तो धादिङ, नुवाकोट, रसुवा, चितुन हेर्ने चाहिँ त्यो बाहिनी हुने। तर त्यो बाहिनी आइसकेपछि चाहिँ के हुँदो रहेछ भने त्यो बाहिनी आइसकेपछि चाहिँ धादिङ होस् मकवानपुर होस् त्यसले त्यसरी चाहिँ आक्रमण गर्ने शैली हुँदो रहेछ। जस्तो मकवानपुर यता सिन्धुली काभ्रेतिर हेर्ने चाहिँ त्यो बाहिनी हुँदो रहेछ। तर त्यो बाहिनी त्यो चाहिँ त्यहाँ छ भनेपछि धादिङ तपाईँको धादिङ र मकवानपुर चाहिँ नजिक नजिक छ।
हजुर हजुर।
त्यो रेन्ज परेको कारणले गर्दा त्यो बहिरीका सेनाहरूले आक्रमण गरे।
त्यहाँ दुईजना तपाईँहरूले साथीहरू गुमाउनु पर्यो होइन?
हजुर।
कामराङ भन्ने धादिङकै होइन,
त्यो मकवानपुरको कामरा, धादिङको कामरा घेरा, त्यो चाहिँ तपाईँको रातमाटे र कामराङ भनेको चाहिँ
त्यहाँ पनि तपाईँहरू घेरामा पर्नुभयो। हजुर
के अरे 5 मिनटको बाटोमा पर्छ। त्यो चाहिँ लिती दोभान भनिन्छ।
हजुर
लिती दोभानको बेला पनि हामी घेराबन्दीमा पऱ्यौँ। तर उहाँको चाहिँ कस्तो भने सी आकारको घेराबन्दीमा पऱ्यो भने हामी बाँच्न सफल हुन्छ। सी आकार भयो भने उनीहरू सी आकारको घेराबन्दीमा परेका त्यहाँ त्यो बेला पनि बच्न सफल भयो। जस्तो तपाईँले युद्धको नियम कस्तो हुँदो रहेछ हामीले नि बुझ्दै गयौँ। जसले सी आकारमा ऊ आकारमा घेऱ्यो भने त्यो बाँच्न सफल भएन। सी आकारमा भयो भने चाहिँ बाटो हेरेर र अलिकति बुट्यान भयो भने उसले जति नै गोली हान्छ बाँच्न सफल भइन्छ। त्यस्तो त्यो चाहिँ कमान्डको चाहिँ आधारमा भर पर्ने रहेछ।
हजुर।
त्यो चाहिँ त्यसरी भर पर्ने रहेछ। ऊ आकारमा घेर्दा त काहीँ पनि गएन, गइहाल्यो त्यो।
त्यहाँ तपाईँहरू पनि कार्यकर्ता मात्रै हुनुहुन्थ्यो,
त्यतिखेर हामी नेतृत्वको रूपमा गर्थ्यौँ, हामीले इलाकाको रूपमा हेरिसकेका हुन्थ्यौँ। जसले चाहिँ केवलपुर, नौबिसे, थाक्रे, तसर्पु, आग्रा, हाम्रो त्यस्तो एउटा कटार, अनि चिस्टुङ, पालुङ, त्यो ठाउँको ठुलो एरियाको सेक्रेटरी भनेर जिल्ला स्तरकै हामी चाहिँ तपाईँको कमान्ड गर्ने नेता।
नेताहरू हुनुहुन्थ्यो।
त्यतिखेर जिल्ला कमिटीको सचिवालय भइसकेपछि मात्रै के अरे इन्चार्ज र सचिव पाउँछ, नत्र पाउँदैन त्यो।
तपाईँहरूको त्यस्तो मानवीय क्षति चाहिँ बेहोर्नु परेन होइन?
मानवीय क्षति भनेको चाहिँ हामी गइसकेपछि दुवैजना मात्रै हो, धेरैजना भयो।
हजुर।
त्योभन्दा अगाडि त हाम्रो सुनिता विनिता भन्नेलाई पनि खाल्टा हालेर सेनाले 60 साल अगाडि नै 58तिरै मारेको देख्छ।
ए त्यो कुन ठाउँको घटना थियो त्यो चाहिँ?
त्यो चाहिँ रातमाटे भन्ने ठाउँमा, धादिङको रातमाटे, धादिङ र खाल्टो खनेर बेलुका समात्यो, बाँधेर बलात्कार गरेर अनि त्यो रातमाटे भन्ने ठाउँमा मारेको रहेछ।
धादिङको। ए समातेर त्यही ठाउँमै। त्यो तपाईँहरू पनि त्यही वरिपरि?
हामी सर्र भएर, जस्तो काभ्रेबाट सर्र भएर जब हामी धादिङ र मकवानपुर बनिएको छ जिल्लाहरू, हजुरलाई अझ त्यतिखेरको स्पष्ट म गराउन चाहन्छु।
हजुर
जस्तो धादिङको केही भाग मकवानपुरको केही भाग गरेर चाहिँ मकवानपुर धादिङ जिल्ला बनाउने चलन थियो।
हजुर।
अनि जस्तो तपाईँको धादिङ र गोर्खा काटेर धादिङ मकवानपुर के अरे गोर्खा बनाउने चलन थियो। हजुरलाई उदाहरण निम्ति हजुर गुल्मीको हुनुहुन्छ भने नि गुल्मी प्लस अर्घाखाँची कहाँ सिमाना पर्छ त्यसलाई जोडेर बनाउने चलन चाहिँ थियो त्यतिखेरको कमानमा।
यो सिन्धुली र काभ्रेको सिमानामा पनि घेराबन्दीमा पर्नु, गोकुले भन्ने ठाउँ।
गोकुले भन्ने ठाउँ, गोकुले हजुरलाई नि या त स्मरण होस् अबबाट, गोकुले भन्ने ठाउँमा त्यहाँ चाहिँ अर्को रमेश, तपाईँको रमेश नाम गरेकै कार्कीलाई त्यहाँ मारिएको छ।
हजुर
रमेश, अर्को रमेश हुनुहुन्थ्यो, उहाँ चाहिँ हाम्रो सेक्सनको सदस्य हुनुहुन्थ्यो।
हजुर
उहाँ चाहिँ त्यो गोकुले झुरझुरे मोर्चाको त्यो तपाईँले अहिले स्मरण गराएँ, त्रिलक्ष्य अभियान अन्तर्गत हाम्रो चाहिँ झुरझुरे मोर्चाको बेलामा जब यता रामेछापबाट फर्केको बेलामा हामी त्यो घेराबन्दी पऱ्यौँ र साधक अभियान अन्तर्गत अभियान अन्तर्गत
हजुर हजुर। त्यो त्रिलक्षे अभियान भन्नु भने त्यही अभियानको क्रममा त्यो झुरझुरे अनि यो गोकुले यिनी क्षेत्रहरूमा तपाईँहरू हजुर
गोकुले त्यो फर्किने क्रममा चाहिँ सेनाले मकवानपुर काभ्रे सिन्धुलीको बिच खोला पर्छ त्यो चाहिँ, त्यसलाई त्यो बिच खोला नेरी भोर्लेनी नि भन्छ, तपाईँलाई याद हुनुपर्छ, भोर्लेनी भन्ने ठाउँ छ।
हजुर।
भोरले र गोकुले चाहिँ अलिकति फरक हो। त्यहाँ चाहिँ त्यसरी चाहिँ माथिबाट आक्रमण भएको हेलिप्याडबाटै आक्रमण भएको ठाउँ
हजुर। ए, हेलीबाटै आक्रमण। त्यहाँ तपाईँहरू सेनासँगै हुनुहुन्थ्यो? सेना पनि थियो
सेना सनै हो, त्यहाँ आक्रमण परेको त सेना सनै हो।
त्यहाँ? अब त्यसरी आक्रमण गरिसकेपछि त अब सेना तपाईँहरू कार्यकर्ता मात्रै हुँदा त्यस्तो दोहोरो लडाइँ हुने सम्भावना त्यति हुँदैन थियो। सेनासँग हुँदा त फेरि दोहोरो लडाइँ भयो कि कस्तो भयो त्यहाँ चाहिँ?
यस्तो हुन्छ, सेनाको चाहिँ तपाईँको सेनासँग भएपछि हाम्रो सुरक्षा हुन्छ। जब एकल भइसकेपछि के हुन्छ त भन्दा सङ्गठन गर्ने साथीहरूसँग चाहिँ फेरि पनि डराउँछ। त्यो राजनीति गर्ने दल भनेर हामीभित्रको हुन्छ, त्यसले त्यो सेनाको नजरमा चाहिँ त्यो राजनीतिक दल भनेर त्यहाँ राजनीतिक कार्यकर्ता भन्दैन, उसले जनमुक्ति सेनाकै रूपमा हामीलाई लिन्छ। त्यसैले हामीसँग त्यो हतियार भने गिर्ने त हुने र छोटो हतियार त हामीसँग नै हुन्थ्यो। ऊ पनि डराउँछ, उसलाई ठुलो हाम्रो त विचार छ नि, हामी मर्न देख्न, उसको त परिवार तपाईँको आफूले कमाएर परिवार पाल्नुपर्छ भन्ने, आफू बाँचेर परिवार पाल्नुपर्छ भन्ने र मृत्युसँग नडराउने मानिससँग त धेरै अन्तर हुन्छ। त्यो सयमा 1000जना छ तर 50जना भए पुग्छ, त्यो छापमार युद्ध हो। त्यसैले छापमार युद्धमा मुक्ति या मृत्युको शपथ खाएका मान्छेहरू क्रान्तिकारीहरू डराउँदैन। त्यसैले डराउने भने कायरहरू डराउँछ। त्यसैले हामीलाई डर भन्ने हुँदैन थियो त्यतिखेर, त्यस्तो हुन्थ्यो।
त्यहाँ दोहोरै लडाइँ भयो केही समय, कति बेरसम्म भयो?
भयो करिब करिब 20-25 मिनट।
20-25 मिनट।
उनीहरू पनि तल र माथिबाट आएका थिए, उनीहरू आफ्नो साइड लाए।
त्यो ब्याग चाहिँ अब माथि हेलीबाट आक्रमण गरिसकेपछि तपाईँहरू नै हुनुपर्ने परिस्थिति बन्यो होला होइन? त्यो मानवीय क्षति त्यस्तो केही भयो?
त्यही 5-7 जनाको मात्रै त्यहाँ मृत्युवरण भयो।
ए हजुर।
उनीहरू नि घाइते भए। उनीहरूलाई नि तपाईँको हामी तपाईँको जस्तो डाँडामा भएको भए त्यो दिन सेनाहरू धेरै सखाप हुन्थे। हामी गहिरोमा पऱ्यौँ। जहिले पनि लडाइँको मोर्चा के हुँदो रहेछ भने तपाईँको भूगोल अनुसारको लडाइँ लड्नुपर्ने। यदि हामी डाँडा भएको भने र गहिरोमा सेना भएको भए त्यतिखेर चाहिँ फेरि उता सरकारी सेनाहरू, शाही सेनाहरू चाहिँ मृत्युवरण हुन्थ्यो।
त्यो तपाईँको चाहिँ प्रत्यक्ष सेनासँगैको एउटा पहिलो लडाइँ नजिकबाट देख्नुभयो, अरू घेराबन्दीमा पर्नुभयो,
होइन, त्यस्तो लडाइँहरू त हामीले धेरै कृष्णभिर हेरियो, कृष्णभिरमा हेरियो, त्यो लडाइँ भनेको झुरझुरे मोर्चा नि हेरियो।
कृष्णभिरमा पनि हुनुहुन्थ्यो।
त्यो हाम्रो टिम धेरै फरक फरक हुन्थ्यो। टिमहरूमा एउटा तपाईँ मेडिकल वार्डहरू हुन्थे, त्यसपछि घाइतेहरूलाई बोक्ने हुन्थ्यो, राजनीतिक कमिसार हुन्थ्यो, हामी कमिसार गर्थ्यौँ।
हजुर हजुर
लड्ने एउटा हुन्छ, त्यसैले जनता हुन्छ बाटो देखाउने त्यतिखेरको अवस्थामा त्यो हुन्छ।
हजुर।
त्यस्तोहरू
त्यो कृष्णभिरको उसमा पनि तपाईँहरू त्यो अहिले पनि भिडियो छ होइन त्यो कृष्णभिरको?
हामी थियौँ। त्यो भिडियो चाहिँ हुनुपर्छ हाम्रो एमबहादुर अधिकारीको कमान्डमा हो त्यो।
हजुर
एमबहादुर अधिकारी अहिले जुन जर्नेल हुनुभएको छ, उहाँ चाहिँ हाम्रो जनमुक्ति सेनाको त्यतिखेर डिभिजन कमान्डर हुनुहुन्थ्यो।
हजुर
उहाँको चाहिँ घर मारपाक।
हजुर।
हाम्रो चाहिँ के हुन्थ्यो भने जिल्लाले हाम्रो राजनीति कमिसारहरू अथवा इलाका इन्चार्ज, इलाका सेक्रेटरीलाई चाहिँ कहाँ कहाँ पठाउने त कोटा हुन्थ्यो, जिल्लाबाट कतिजना पठाउने। तपाईँको त्यो सूचना चाहिँ फेरि 1 घन्टा अगाडि मात्रै सूचना जारी हुन्छ। सम्बन्धित ठाउँमा चाहिँ पुग्नुहोस्, त्यहाँ गएर बस्नुहोस्, त्यहाँ साथीहरू आउँछ, के भन्नुहुन्छ त्यो आधारमा चाहिँ चल्नुहोस् है भनेर चाहिँ जिल्ला इन्चार्जले भन्नुहुन्थ्यो। त्यो जिल्ला इन्चार्जलाई चलाउने काम कसले गर्थ्यो त भन्दा ब्युरो इन्चार्ज। त्यतिखेरको ब्युरो इन्चार्ज को हुनुहुन्थ्यो त भन्दा हाम्रो देवेन्द्र पौडेल हुनुहुन्थ्यो। देवेन्द्र पौडेल चाहिँ उहाँको घर बागलुङ, शिक्षा मन्त्री हुनुभयो। देवेन्द्र पौडेल चाहिँ हाम्रो त्यतिखेरको चाहिँ यो दक्षिण ब्युरोको चाहिँ इन्चार्ज हुनुहुन्थ्यो। हरि अधिकारी जुन गोर्खाबाट सभासद उठ्मा अहिले पराजय भएको हो, उहाँ चाहिँ commissar, brigade commissar, battalion commissar, brigade होइन बटालियन कमिसार हुनुहुन्थ्यो।
त्यो बेला तपाईँ पनि सैन्य क्षेत्रमा कमिसारको रूपमा काम गर्नुभयो होइन?
हामीले यो प्लाटुन कमिसार गर्थ्यौँ, सेक्सन कमिसार गर्थ्यौँ।
हजुर।
सेक्सन भनेको 25जना 30जनाको, त्यो चाहिँ राजनीतिक कोच दिनुहुन्छ कमिसारहरूले।
त्यसो गर्दै जाँदा त त्यही क्रममा कमिसार रहेर काम गर्दै जाँदा तपाईँ कृष्णवीरको लडाइँमा पनि पर्नुभयो।
त्यतिखेर हाम्रो पराजय धेरै ठाउँतिर भएको थियो। एउटा सेनामा पनि तपाईँको सेना हो या पार्टीभित्र पनि हामी सिद्धिन्छौँ क्यारे, अब हामी अब सिद्धिने अवस्था रह्यो। केही नेता कार्यकर्ता या सेना सबको चाहिँ भागदौड चलिसकेको थियो। चलिसकेपछि तपाईँ चाहिँ के भयो भने हाम्रो पिली, तपाईँले नाम सुन्दा पिलीको आक्रमणले एउटा पार्टीभित्र ऊर्जा पैदा भयो।
पिली
हामीलाई पनि त्यतिखेर चाहिँ के भयो त भन्दा राजनीतिक दलले पनि यता ज्ञानेन्द्रको सत्ता चाहिँ तपाईँको सुरुवात भएको चरण, ज्ञानेन्द्रको सत्तालाई चाहिँ कसरी धराशायी बनाउने भन्दा भ्यालीभित्रको नजिक दुश्मनलाई ठ्याक्कै त्यसको प्रभाव चाहिँ कहाँ पर्न सक्छ भन्दा दुश्मनको केन्द्र त राजधानी, राजधानीलाई प्रभाव पार्नको निम्ति ढाडमा टेकेर टाउकोमा हान्ने भन्ने लक्ष्यका आधारमा कृष्णवीरलाई चाहिँ एउटा मजबुत ठाउँ खोजेको। त्यो खोज्ने तपाईँको जल्लो पिलीपछिको चाहिँ त्यो घटनाले गर्दा मात्रै हाम्रो राजनीतिक कोष पुरा भयो। त्यो अनुभूति चाहिँ कस्तो भयो भन्दा त्यो हामीले के मर्नु पर्थ्यो, हामी मरेर पनि जित्नु पर्थ्यो, जितेर मर्ने होइन कि मरेर पनि जित्नु पर्ने अवस्था थियो। त्यो अन्तर्राष्ट्रिय प्रभाव पार्नको निम्ति पनि, देशको प्रभाव पार्नको निम्ति पनि अनिवार्य शर्त कृष्णभैरी सफल पार्नु पर्थ्यो। त्यो कारणले गर्दाखेरि त्यो मोर्चाको चाहिँ यस्तो हो कि इतिहासको तपाईँको अन्तर्राष्ट्रिय सम्बन्धलाई तपाईँ त्यसले चाहिँ प्रभाव पार्ने काम चाहिँ गर्यो। जसले सेना चाहिँ तपाईँको त्यो त्रिशुलीमा आम फालेको, हाम्रा साथीहरू चाहिँ तपाईँको त्यो बाजा बजाएर बजारमा हतियार नदेखेका पुरै हतियार त्यो कृष्णवीरले देखाइदियो। माओवादी शक्ति यति रहेछ, माओवादी लिडर यति शक्तिशाली रहेछ भन्ने कुरो चाहिँ त्यो कृष्णवीरको प्रभाव पर्यो। त्यो अनुभूति त हामीलाई छँदै थियो, किन लडाइँको अनुभूति त छँदै थियो, लड्नुपर्छ भन्ने नै थियो, दुश्मनलाई पराजय गर्नुपर्छ भन्ने थियो, राज्य सत्ता परिवर्तन पक्कै अब हुन्छ भन्नेमा थियो। त्यस कारणले गर्दा त्यो अनुभूति त यसै रहिहाल्थ्यो।
त्यो चाहिँ कृष्णवीरमा जुन गस्तीमा आउने सेना थियो होइन, त्यसलाई चाहिँ ट्र्यापमा पारेर त्यो कस्तो रह्यो त्यो समग्र लडाइँलाई सम्झिँदा, अहिले सम्झिँदा कसरी स्मरण गर्नुहुन्छ?
हो, त्यो चाहिँ तपाईँको एउटा त्यो लडाइँले चाहिँ मैले अनुभूति गरेँ चाहिँ त्यो चाहिँ साह्रै कुशल, सृजनशील, त्यो चाहिँ परिवर्तनकै एउटा वाहक हो भन्ने चाहिँ मैले अनुभूति गरेँ। हामी चाहिँ त्यो भूमि हामी चाहिँ के थियो भने रुख ढाल्नेमा त्यो चाहिँ तपाईँ बैरेन र गजुरीका सेना
ए हजुर हजुर,
गस्तीमा आएको बेलामा
गस्तीमा बाहिर ल्याउनलाई रुख टाल्ने।
उहाँहरूको चाहिँ माओवादी छन्, माओवादी सिद्ध्याउनुपर्छ भनेर चाहिँ गएको समयमा पऱ्यो दुई टिप।
हामी अब यो तपाईँको विषयमा, हामी अनुभवको विषयमा हामी कुराकानी गऱ्यौँ, अरू केही बाँकी रहेका छन् भने हामी फेरि पनि कुराकानी गरौँला। अहिलेलाई भने छोटोमा हामी राजनीति विषयमा पनि कुराकानी गर्छौँ, जुन अहिले हामी अघि बिचमा जोडिएका विषयहरू पनि थिए र अनौपचारिक रूपमा हामी कुराकानी गरेका थियौँ। तपाईँहरूले जुन बाटो अँगालेर आउनुभयो, तर त्यो चाहिँ अहिले आउँदाखेरि चाहिँ कता न कता व्यर्थ जस्तो, तपाईँहरूलाई जनताले चाहिँ जस नदिया जस्तो देखियो, यसलाई चाहिँ कसरी हेर्नुभएको छ?
यो कुरोमा मलाई त्यस्तो आत्मग्लानि चाहिँ छैन, मलाई अहिले नै खुसी छ। तपाईँको लिडरको हिसाबले, कार्यकर्ताको हिसाबले चाहिँ हामी अझै मजबुत जस्तो लाग्छ। हेर्नुहोस्, जनताको हिसाबले चाहिँ हामी काहीँ न काहीँ चाहिँ कारण अहिले हजुरलाई भने जस्तो हामी के कारणले चाहिँ जनताले हामीलाई विश्वास गरेन भन्ने कुरो चाहिँ चिन्ता छ। किन भन्दा हामीले वास्तविक जनतालाई के अरे सत्ता चाहिँ परिवर्तन गर्न सकियो, माओवादी पार्टी या नेपाली कम्युनिस्ट पार्टीले चाहिँ अवस्था परिवर्तन गर्न सकेन। त्यो कारणको चाहिँ अलिकति चिन्ता चाहिँ त्यहाँ छ मलाई।
त्यो
अहिले वास्तविक जनतालाई दिनुपर्ने चिज के थियो, डेलिभरी के थियो, त्यो बारेमा चाहिँ हामी चुक्यौँ कि हामीले किसानको लागि हामीले के दिनुपर्ने थियो त, मल बिउ बिजन, उद्योगपतिको लागि हामीले के गरिदिन पर्ने थियो, महिलाको अधिकारको बारेमा हामीले के गरिदिन पर्ने थियो? अधिकार मात्रै होइन, व्यवहारमा त्यो पुष्टि गर्न के गरिदिन पर्ने थियो?
व्यवहारमा
दलितको आम दलित समुदायको बारेमा हामीले के आवाज उठायौँ, उहाँको अधिकार ल्यायौँ, तर उहाँलाई व्यवस्थापन गर्न सकियो कि सकिएन? हामीले मुस्लिम समुदायलाई हामीले केही गर्न सक्यो कि सकिएन? त्यो विषयमा चाहिँ हामीलाई छ। त्यस कारणले गर्दा यो हामीले सत्ता परिवर्तन गऱ्यौँ, तर अवस्था परिवर्तन गर्न नसक्ने कारणले गर्दा काहीँ न काहीँ अब हामीले त्यो तहसम्म हामी एकचोटि फेरि जोखिम मोलेर जनताको बिचमा जानुपर्छ भन्ने चाहिँ मेरो भनाइ हो।
तर अहिलेको परिस्थिति हेर्दाखेरि जुन रूपमा नेपालको राजनीतिक परिवर्तन बन्यो अहिले पछिल्लो समय होइन, अब यसरी हेर्दाखेरि चाहिँ अब पुराना दलहरू माथि उठ्न त निकै नै गाह्रो जस्तो देखिन्छ। यद्यपि जनताहरूले जसरी मत परिवर्तन गरे, तपाईँहरूलाई 64मा दिएको जुन मत परिणाम थियो त्योभन्दा पनि चकित खाने गरी एक किसिमले तपाईँहरूलाई त चकितै पर्नुभयो होला होइन, तपाईँहरूलाई बहुमत त पुगेको थिएन, तर अहिले त स्पष्ट 2/3 पुग्नलाई 2 सिट मात्रै हो, त्यसमा पनि अब स्वतन्त्र अथवा श्रम संस्कृति तिनीहरू पनि आउन सक्छन्, नयाँ शक्तिहरू जोडिन सक्छन्। तर एकदमै चमत्कारिक हिसाबले जुन परिवर्तन आयो त्यसमा चाहिँ केही न केही अझ बढी भूमिका काङ्ग्रेस एमालेको होला। 46 पछि उनीहरूको जुन रूपमा चाहिँ राज्य सञ्चालनको भूमिकामा सरकारको नेतृत्वमा गइराखे, त्यस 62-63 पछिको जुन अझ जति बढी जनताले आश गरेका थिए त्यो आशा पुरा नभइसकेपछि अझ बढी जस अझ परिवर्तन गरेर क्रान्ति गरेर आएको भएको पार्टीको हिसाबले यो परिवर्तन आउनमा अथवा यो परिस्थिति आउनमा, यो जेनजी आन्दोलन हुनमा, यो देश ध्वस्त हुनमा अझ बढी भूमिका त परिवर्तनकारी भएको हुन हिसाबले त तपाईँहरूले त्यो गर्न नसक्दा अझ बढी भूमिका तपाईँहरूकै हो कि भन्ने कुरा पनि त जनताहरूले उठाइराखेका छन्। यसलाई चाहिँ कसरी लिनुहुन्छ?
एउटा यस्तो हो, जेनजी आन्दोलन जब 22 र 23 गते भयो नि, 23 र 24 भदौको 23 र 24 जुन जेनजी आन्दोलन भयो, त्यतिखेर जेनजी आन्दोलनमा हाम्रो पार्टीको चाहिँ तपाईँको एउटा तपाईँको पार्टीभित्र हामी पार्टी एकताको एउटा लक्ष्यका साथ अभियान गर्दै गएका थियौँ।
23 र 24
त्यो अभियानमा 23 गतेको आन्दोलनमा कमरेड प्रचण्ड तपाईँको चाहिँ उता तराई हुँदै गोर्खा भएर धादिङ आउने क्रममा हामीले त्यतिखेरसम्म जेनजी आन्दोलनले खोजेको जेनजी आन्दोलनको अधिकार, जेनजीलाई गर्नुपर्ने कामको बारेमा जुन हाम्रो देउबा के अरे नेकपा एमालेको अध्यक्ष त्यतिखेरको प्रधानमन्त्री केपी ओली प्रधानमन्त्री भएको बेलामा सरकारमा रहेर जेनजी आन्दोलन दमन गर्नेलाई कारवाही गर्नुपर्छ भनेर वास्तविक एउटा वक्तव्य निकाल्ने नेता भनेको प्रचण्ड हुनुहुन्थ्यो। त्यसले के देखायो भन्दा 24 गतेको आन्दोलन जस्तो रूप देखियो त्यो रूप देखेको एउटा विदेशी हस्तक्षेपको रूप थियो, यहाँ रूप थियो। विदेशी हस्तक्षेपको रूप हामीले अहिले छर्लङ्ग देखाएको छौँ। जस्तो नयाँ र पुरानो पार्टीबाट केही हुँदैन भन्ने हामीलाई काङ्ग्रेस र एमालेको जस्तै रूपमा चाहिँ हामीलाई के बनायो भने सञ्चारले अथवा उपकरणहरूले हामीलाई प्रभाव बनायो। हामी त पुरानो नेता होइनौँ नि, हाम्रो विचार पनि पुरानो छैन, योजना पनि पुरानो छैन। वास्तविक तपाईँको चाहिँ जेनजी आन्दोलनको अभिभावक त कमरेड प्रचण्डै हो नि त। सीमा कमजोरी थियो होला। हामीलाई हिजो रूप भनेको के हो त भन्दा हाम्रो नयाँ पार्टी हेर्ने जनताले अहिले तपाईँको जनताले अहिले विचार खोजेनन्। अहिले के अरे नयाँ मात्रै भन्नुभयो, अहिले नयाँको जुन आउनुभयो यो सत्तामा बहुमत कसैको आउँदैन भन्ने कुरो चाहिँ हिजो भन्ने नेताहरू आज त देखियो नि, 2/3 नजिकको एउटा सरकार बन्यो नि। किनभने जनताले चाहेन भने अथवा जेनजीले चाहेन भने जे पनि हुन सक्थ्यो भन्ने कुरो चाहिँ देखायो, यसले देखायो। तर कस्ता रूप स्वरूप भएका पात्र प्रविधिका सभासद बनेर आउनु भएको छ भन्नेको त आज पत्रकार महोदयहरूले नै यो 5-7 दिनको 10-15 दिनको अभ्यासले पनि त देखायो नि त यो पार्टी कहाँबाट सञ्चालित रहेछ, यो कस्तो रहेछ त। हिजो हामीलाई भ्रष्टाचारी देखाए, हिजो हामीलाई चाहिँ तपाईँको गद्दार देखाएको थिए, आज भ्रष्टाचारी हो भनेर त्यही केपी ओलीलाई समातेर ल्याएको मान्छेले आज 13 दिनमा किन छुट्नु पर्यो त? त्यसैले यो सरकार कहाँबाट सञ्चालित छ, यो सरकार के हो भन्ने कुरोमा आम नेपाली जनताले भविष्यमा देख्नुहुनेछ र हाम्रो विचार के रहेछ भन्ने कुरो सायद नेपाली जनताले नै बुझ्नुहुन्छ भन्ने चाहिँ मलाई विश्वास छ।
त्यो तपाईँहरूको विचारले काम नगरेको भएर होला यो अवस्था आएको होइन। जस्तो तपाईँहरू कम्युनिस्टको विचार, काङ्ग्रेसको आफ्नै विचार छ, बीपीको होइन, एमालेको चाहिँ बहुदलीय जनवाद मदन भण्डारीले स्थापित गरेको, तपाईँहरू कार्ल मार्क्स माओका विचारहरू बोकेर आउनुभएको छ। नेपालको परिस्थितिमा ती विचारहरू अहिलेको समयमा ती विचारहरूले चाहिँ काम नगर्दा नै यो परिस्थिति आयो होला। तर तपाईँहरू त्यही विचार भनेर भनिराख्नुहुन्छ, तर जनताले विचार भन्दा पनि जनताले सेवा सुविधा खोजेको रहेछ नि त, त्यो कारणले होला नि त।
विकास हजुरलाई म भन्छु, हाम्रो विचारको कारणले गर्दा नै हामीले विकास गऱ्यौँ नि त।
हजुर,
अहिले 2046 भन्दा पछिका लिडरहरूले र तपाईँको 2064 भन्दा पछिका नयाँ विचार ल्याउनेका पार्टीहरूले गरेका जनताको विचारहरू त धेरै होला नि त, होला नि त। हामीले जनताको लागि शिक्षा, स्वास्थ्य, रोजगारको दिन सकेन होला, रोजगार दिन सकेन होला, हामीले उद्योग कल कारखाना खोल्न सकेनौँ होला, त हो कमी त्यो रह्यो, तर विकासै भएको छैन भन्ने त होइन होला नि।
त्यही त मेन कमजोरी भयो तपाईँहरूको।
जहाँ विद्यालय हिजो झुपडीमा थियो, आज तपाईँ हामीले चाहिँ एउटा तपाईँको मन्त्रालय जत्रो बनाइदिएका छौँ। आज गाउँमा तपाईँ स्कुल थिएन, के क्याम्पस थिएन, क्याम्पस बनाइदिएका छौँ। जहाँ स्वास्थ्य थिएन, आज सिंहदरबारको अधिकार त गाउँघरमा त कसले ल्याइदियो त? सिंहदरबारको अधिकार कसले ल्याइदियो त? आज मन्त्रालय जस्तो गाउँपालिका बनेको छ, त्यहाँ चाहिँ वडा कार्यालय छ, त्यहाँ स्वास्थ्य छ, त्यहाँ चाहिँ तपाईँको हरेक तपाईँको सेवा सुविधा दिएको छ। तर के हो त हाम्रा कमजोरी भने हामीले युवाहरूलाई को आवाज, युवाहरू मुख्यतः युवाहरूको आवाजलाई हामीले बुझ्न सकेनौँ, युवाहरूलाई हामीले रोजगार दिन नसक्नु नै हाम्रो पुरानो विचार भन्नेमा चाहिँ युवाहरूको सन्देश गयो। यही नै मुख्य हाम्रो समस्या।
एकदमै महत्त्वपूर्ण समय दिनुभयो हिजोका आफ्ना अनुभव अनुभूतिसँगै अहिलेको राजनीतिक समसामयिक विषयमा पनि हामी तपाईँसँग कुराकानी गऱ्यौँ। समय मिलेसम्म तपाईँको अन्य अनुभूतिसँगै फेरि राजनीतिक विषयमा हामी फेरि पनि तपाईँसँग भेटेर कुराकानी गर्नेछौँ। आजलाई भने अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्तिममा अहिले रहेका हामी हाम्रा पार्टीका गतिविधिहरू र हामीले काम गर्ने सबै कुराहरू चाहिँ जनताको बिचमा तपाईँहरू पुर्याइदिनुहोस्। यही नै तपाईँहरूलाई शुभकामना र तपाईँहरूलाई पनि धन्यवाद दिन चाहन्छु।
हस्, यो महत्त्वपूर्ण समय र संवादको लागि हजुरलाई धेरै धेरै धन्यवाद दिँदै फेरि पनि तपाईँसँग रहेर हामी कुराकानी गर्नेछौँ। आजलाई भने हामी छुट्टिन्छौँ।
हस्, नमस्ते।